यो सरकार जसरी गठन भएको छ नि, यसको सैद्धान्तिक धरातल नै यति ज्यादा कमजोर र यति ज्यादा विरोधाभासपूर्ण छ कि यो धरातलमा हुने कुरा यही हो जे भइरहेको छ। एमाले सबैभन्दा ज्यादा विचलित भएको छ, होइन? उहाँहरू यति ज्यादा अधैर्य, यति ज्यादा विचलित भएको जुन देखिया छ, के का लागि हुनुभएको छ भन्ने थाहा छैन। हिजो जुन मैले संसदभित्र जुन रूप देखेँ त्यसले चाहिँ के देखिन्छ भने एमाले किन यति ज्यादा अधैर्य, किन यति ज्यादा विचलित भयो भन्ने कुरामा म पनि गम्भीर भएको छु। अब दिन चाहिँ त ज्योतिषका रूपमा दिन गन्ती गर्न त सकिन्न, तर मैले भनिहालेँ यो जुन चाहिँ त सरकार बनेको छ, यो सरकारको चाहिँ त सैद्धान्तिक धरातल पनि अत्यन्त कमजोर र विरोधाभासपूर्ण छ। अब त्यसैमा के छ त भन्दा प्रधानमन्त्री एउटा हुने, साँच्चीकै देश अर्कोले चलाउन खोज्ने खालको जुन लक्षण देखिन लाग्छ नि, त्यसले त झन् ज्यादा सकसपूर्ण स्थिति उत्पन्न हुन्छ। देखि के राखेका छौँ त भन्दा यो सरकारको चाहिँ त गतिविधिहरू र सत्तासँग सत्ता समीकरणमा रहेका, सरकारसँग मा संलग्न भएका नेताहरूको जुन अधैर्यता, उहाँहरूको जुन प्रस्तुति, उहाँहरूको जुन विचलन देखिएको छ नि, त्यसले आफैले के देखिराखेको छ भने अहिले सरकारमा भएका दलका केही नेताहरू अत्यन्त ज्यादा आत्तिएका छन्, अत्तालिएका छन्। यो उहाँहरूको जुन चिन्ता र अधैर्यता देखिराखेको छ त्यसले नै सत्ताभित्र चाहिँ त के ठुलै घटनाहरु हुने खतरा देखिराखेको छ।